प्रस्तुत छ विक्रम सम्वत 2083 असार 16 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्ति हस्तं तं मंगलं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोको संस्करण लिएर उपस्थित भइसकेको छु काठमाडौँबाट। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा लेखिदिन नभुल्नुहोला। मंगलबारको दिनमा भगवान श्री गणेशको कृपा, आफ्ना इष्टदेव देवताको कृपाले, भगवानको कृपाले दिन शुभ रहोस्, कुलपितृको कृपा रहोस् र सबैलाई राम्रो होस्, हामी यही कामना गर्दछौँ। राम्रो लागे भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर जरुर गरिदिनुहोला। हजुरहरूले पञ्चाङ्ग श्रवण गर्नुहोला। दैनिक घरमा बसेर गङ्गा स्नानको पुण्यफल मिल्छ भने पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, यसको बारेमा जानकारी राखिएको छ। दैनिक राशिफल श्रवण गरेर हजुरहरूले दिनको सुरुवात गर्नुहोला। बिहान राशिफल श्रवणबाट हजुरहरूलाई दिनभरि हुन सक्ने विभिन्न अनहोनीबाट बच्न सक्नुहुनेछ र कुन भगवानको स्मरण गरेर काममा अगाडि बढ्दा राम्रो हुन्छ राशिफल खण्डमा राखिएको छ। च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। विक्रम सम्वत 2083 साल असार 16 गते मङ्गलबारको राशिफल हो यो। तदनुसार सन् 2026 जुन 30 तारिक रौद्र नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चन्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तसलागा, तिथिमा प्रतिपदा अहोरात्र रहनेछ। नक्षत्रमा पूर्वाषाढा अहोरात्र रहनेछ। योगमा ब्रह्म बेलुकाको 4:05 सम्म, त्यस पछाडि ऐन्द्र। करणमा बालव बेलुकाको 5:44 सम्म, त्यस पछाडि कौलव भोलि बिहानको 6:37 सम्म। चन्द्रमा धनुराशिमा, श्री सूर्य मिथुन राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्दादि योगमा मित्रयोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, बार्सोल उत्तर दिशामा, योगिनीको दिशा पूर्व। आज जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:13 सूर्यास्त बेलुकाको 7:02 हुन्छ। आजका व्रत चाडपर्वहरूमा विशेष व्रत चाडपर्व छैनन्। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज रुद्री अनि अग्निको साइत जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:35 देखि बेलुकाको 5:20 सम्म काल पश्चिम दिशामा रहन्छ। यमघण्टा बिहानको 8:40 देखि बिहानको 10:24 सम्म। रोग उद्वेग बेला बिहानको 5:13 देखि बिहानको 8:40 सम्म। काल बेला दिउँसोको 1:51 देखि दिउँसोको 3:35 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन, पुरानै काम कार्यबाट राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने अलिकति सखर अथवा अमला खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:24 देखि दिउँसोको 1:51 सम्म। अभिजित मुहूर्त बिहानको 11:40 देखि दिवा 12:35 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 7:02 देखि रातको 9:09 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा धनुराशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि चतुर्थ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि छैटौँ भावमा वृष राशिमा मङ्गल, चन्द्रमादेखि सातौँ भावमा मिथुन राशिमा सूर्य र बुध, चन्द्रमादेखि आठौँ भावमा कर्कट राशिमा बृहस्पति शुक्र, चन्द्रमादेखि नवम भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा दैनिक काम धन्दा आदिमा ज्यादा खट्नुपर्ने दिन रहेको हो भने आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुनेछ। यश मान सम्मान आदि पूर्ण घट्ने दिन हजुरहरूका लागि होइन, तर अलि बेलुकाको समयतिर भने अलि आफ्ना दैनिक काममा ध्यान पुर्याउनु पर्छ भन्ने दिन पनि रहेको छ। आज परोपकारका क्षेत्रमा खट्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले धार्मिक क्षेत्रसँग सम्बन्धित त्यस्ता क्षेत्रहरूमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुनेछ अथवा त्यस्ता क्षेत्रमा कतै तपाईहरूले दान पुण्य आदिका लागि अगाडि बढ्ने दिन पनि हो। मनोरञ्जनमा भुलिने समय हजुरहरूका लागि रहेको छ। बिग्रन लागेको काम अन्त्यमा तपाईहरूले सफल बनाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। मान्यजन र अभिभावक वर्ग आदिले विशेष लाभ लिने समय पनि तपाईहरूका लागि रहेको हो। आजको दिनमा पहिलेदेखि रोकिएका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। आजको दिनमा हजुरहरूलाई दोस्रो व्यक्तिले काममा सघाउने दिन त हो, तर ज्यादा फाइदा लिन्छन् खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरूले अलि बेसी ज्यादा सामाजिक क्षेत्रमा सक्रिय रहनुपर्ने अवस्था पनि आउनेछ भने नोकरी क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई भने कसैले आक्षेप लगाउने दिन पनि नरहेको चाहिँ होइन। त्यसैले तपाईहरूले अलि बचेर अगाडि बढ्नुपर्ने छ। आत्मविश्वास नबढ्ने दिन तपाईहरूका लागि होइन, तर तपाईहरूले अलि बेसी ज्यादा आफूले दैनिक काम धन्दा आदिमा खटिरहँदाखेरि दोस्रो व्यक्तिलाई खटाउनु पनि पर्छ, अर्कालाई पनि विश्वास गर्नुपर्छ भन्ने यस्तो अवस्था पनि रहेको हो। तर बिल्कुल नयाँ व्यक्तिलाई आजको दिनमा पनि विश्वास गर्दा चाहिँ पूर्ण लाभ मिल्छ भन्न अलि सक्ने दिन पनि होइन। आज तपाईहरूले छिटो निर्णय नगर्नु नै राम्रो हुनेछ। अलि सोची विचारिकन निर्णय गर्नुहोला। हतार हतार निर्णय गर्ने, हतार हतार कुनै पनि काममा फ्याट्ट अगाडि बढ्ने हुँदाखेरि आफू अप्ठ्यारोमा पर्न सक्ने अधिकाधिक सम्भावना ज्यादा रहन्छ। कृषि, वन अथवा माटोसँग सम्बन्धित व्यवसाय आदिका लागि विशेष लाभ मिल्न सक्छ भन्ने खालको दिन पनि रहेको छ। कतै मुद्दा मामिला आदिमा आफू पर्नु भएको छ भने आज त्यस्ता समस्याहरूलाई सुल्झाउनका लागि अगाडि बढ्दै गर्दा केही अप्ठ्यारो पनि पर्न सक्छ भन्ने खालको दिन पनि रहेको छ। पहेँलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ। दैनिक काममा आफू खटिरहँदा राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहनुपर्छ अनि राम्रो हुन्छ अनि लाभ मिल्छ भन्ने यस्तो अवस्था रहन्छ। बिग्रन लागेको कामलाई सपार्नका लागि तपाईहरूले यो तरिकाले अगाडि बढ्ने अनि छात्र छात्रा विद्यार्थीवर्गले पनि अलि बेसी ज्यादा मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आज जति पनि हजुरहरू घर बाहिरका काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा सक्रिय रहेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा आफूले बोलेका कुराहरू पुरा गर्नका लागि अलि बेसी ज्यादा काममा खट्नुपर्छ भन्ने दिन पनि रहेको छ। जति पनि हजुरहरू खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, अलि होस पुर्याउने र आज अलि चोटपटकबाट बच्ने यो काम गर्नुहोला। हुन त तपाईहरूका लागि नराम्रो नै समय चाहिँ होइन। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि, अरूको काममा व्यस्त रहने महानुभावहरूका लागि, श्रमिक वर्गका लागि राम्रो समय तपाईहरूका लागि रहन्छ। व्यापारी वर्गले भने अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। आज नअत्तालिकन तपाईहरू काममा अगाडि बढ्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि।
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। दिनको सुरुवातमा तपाईहरूमा आज अलि बेसी ज्यादा चिन्ता रहन्छ भन्ने दिन हो, तर दिन ढल्किँदै जाँदा बेलुकातिर भने तपाईहरूले गरेका दैनिक कामबाट विशेष लाभ मिल्न सक्छ। दिनभरि आफूले ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। सवारी साधन आदि तपाईहरूले चलाउँदै गर्दा सावधानी अपनाउनुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। व्यावसायिक काममा तपाईहरूको खर्च बढ्छ भन्ने खालको दिन पनि रहेको हो। दैनिक आफूले चालेका काम धन्दा आदिमा सक्रिय भइरहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आश्वासन बाँड्नेहरूको मात्र भर पर्नु तपाईहरूका लागि राम्रो हुँदैन।
दोस्रो व्यक्तिले तपाईहरुलाई झुक्क्याउन सक्छन् भन्ने खालको दिन पनि रहेको हो। प्रयत्न गर्दा, परिश्रम गर्दा तपाईहरुको परिश्रम पूर्ण निरर्थक नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन, तर भनेकै समयमा लाभ मिलिहाल्न चाहिँ अलिक गाह्रो पर्छ, केही समय आफूले दिनुपर्छ भन्ने खालको दिन रहेको हो। आज घरेलु काममै आफू ज्यादा अल्झनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। हुन त घरिघरि तपाईहरुको मन खिन्न रहन्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्ने दिन पनि हो भने तपाईहरुमा शारीरिक व्यथा ज्यादा रहन्छ भन्ने दिन पनि रहेको छ। दोस्रो व्यक्तिले आफूलाई केही भनिरहँदा ज्यादा तपाईहरु खिन्न रहने दिन पनि रहेको हो। ज्यादा एउटै कुरालाई सोच्ने दिन पनि तपाईहरुका लागि रहनेछ। कहाँ जाँदा लाभ मिल्छ भनेर आफूले बाटो खोज्ने दिन पनि तपाईहरुका लागि रहनेछ। आज अरूको काममा महत्त्वपूर्ण समय तपाईहरुले दिनुपर्छ भन्ने खालको दिन पनि रहेको हो। आफूले आफ्ना काममा खटेर पनि अरूलाई साथ दिनुपर्ने, अरूलाई केही अर्थ उपदेश बाँड्नुपर्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ। मुख्य काममा तपाईहरुको बाधा व्यवधान आउने भएका कारणले गर्दा आफू अलि बेसी ज्यादा मेहनती बन्नु राम्रो हुनेछ। तपाईहरुले वाहन सुख प्राप्त गर्न अलिक गाह्रो पर्ने भएका कारणले गर्दा यस्ता उस्ता कुरामा होस पुर्याउनु होला र तपाईहरुले नयाँ कुनै पनि चिज वस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने पनि सतर्क रहनुपर्छ भन्ने खालको दिन चाहिँ रहेको छ। अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनु, वृद्ध वृद्धाबाट आशीर्वाद लिनु हजुरहरूका लागि राम्रो हुनेछ भने वैदेशिक क्षेत्रमै रहेर काम गर्नेहरूका लागि आजको दिन ठिक पनि देखिन्छ। तपाईहरुले खर्च वर्चमा भने अलि कन्ट्रोल गर्नुपर्छ अनि राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। वाक चतुर्यैको कमी तपाईहरुमा हुन्छ भन्ने खालको दिन हो। आज आफूले बोलिरहँदाखेरि पनि दोस्रो व्यक्तिले तपाईहरुको बोली काट्छन् भन्ने खालको दिन पनि रहेको छ। तपाईहरु श्रमिक वर्गले ज्यादा परिश्रम गर्नुपर्छ, ज्यादा श्रम गरिरहँदाखेरि पनि अरूको भनाइ खानुपर्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा तपाईहरुले सकारात्मक सोच राखेर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। ध्वासे रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा तपाईहरु सक्रिय रहनुपर्छ भन्ने खालको समय रहनेछ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढिरहँदा विशेष राम्रो हुन्छ। केही अप्ठ्यारा स्थिति परिस्थितिहरूबाट तपाईहरु बच्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा घर परिवार, इष्ट मित्र आदिले तपाईहरुलाई साथ नदिने समय पूर्ण रूपमा चाहिँ होइन, तर साथ दिइरहँदा आफूलाई चित्त बुझ्दैन भन्ने यस्तो अवस्था हो। सानो कुरामा दोस्रो व्यक्तिले, परिवारका व्यक्तिले चित्त दुखाउँछन् भन्ने यस्तो अवस्था पनि रहन्छ भने विवादबाट अलिक टाढा रहनुपर्ने दिन तपाईहरुका लागि रहनेछ। छात्र छात्रा विद्यार्थी वर्गले पनि निकै कडा मेहनत गर्नुपर्छ भन्ने खालको दिन तपाईहरुका लागि रहनेछ। आफूले ज्यादा पठन पाठनमा पनि खट्नुपर्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि रहेको छ। अलिकति फुर्सदिलो समय तपाईहरुलाई आजदेखि मिल्न सक्ने खालको दिन पनि रहन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि, इष्टदेवी भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि।
हजुरहरू जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा प्रेम र मित्रताको बन्धन कसिने दिन त हो, तर आज आफू अलि धैर्यवान बन्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आम्दानी बढ्ने दिन तपाईहरुका लागि रहन्छ, तर आफू चुप लागेर बस्ने होइन, आफू अलि बेसी ज्यादा खट्नुपर्छ भन्ने यस्तो अवस्था रहन्छ। दम्पति बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्नुपर्नेछ। हुन त तपाईहरुमा कतै विवाद थियो, कतै झै झमेलाहरू थिए पहिलेदेखि भने आज झै झमेला आदिको अन्त्य हुन सक्ने दिन पनि तपाईहरुका लागि रहनेछ। आफूले केही प्रयास चाहिँ गर्नुपर्नेछ। व्यावसायिक यात्राको सम्भावना नभएको दिन चाहिँ तपाईहरुका लागि होइन। तपाईहरु कतै जान सक्ने अथवा कतै केही गर्न सक्ने यस्तो प्रकारको समय तपाईहरुका लागि हो भनेर भन्न मिल्ने दिन पनि रहेको छ। नयाँ ज्ञान सिक्ने मौका तपाईहरुलाई नमिल्ने दिन होइन। आज तपाईहरुले आफूले केही कुराहरूलाई सिक्नका लागि अगाडि बढ्दै गर्दा दोस्रो व्यक्तिबाट साथ र सहयोग तपाईहरुलाई मिल्छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा पनि लाभ नमिल्ने भन्ने दिन चाहिँ होइन कि तपाईहरुले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ, तर तपाईहरु सामूहिक हिसाबमा कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। व्यवसायी वर्गले पनि भन्ने यस्तो प्रकारको समय भएका कारणले गर्दा आफू चुप लागेर बस्ने दिन तपाईहरुका लागि होइन, आफू खटिरहनुहोला। प्रियजन आदिसँगको भेटघाट तपाईहरुमा हुन सक्छ भन्ने खालको दिन हो भने दिनलाई केही रमाइलो पनि तपाईहरुले बनाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। सहयोग र उपहार आदि तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। दोस्रो व्यक्तिलाई खुसी बनाएर आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि हजुरहरूका लागि रहनेछ। तपाईहरुले आज वैदेशिक यात्राको योग पनि हो, तर अब यसो भन्दै गर्दा तपाईहरु योजनाकारका लागि मात्र लाभ मिल्छ भन्ने यस्तो प्रकारको समय हो। प्रवास क्षेत्रमै रहने महानुभावहरूका लागि लाभ नै नमिल्ने भन्ने खालको दिन होइन। आज दोस्रो व्यक्तिको कामबाट पनि लाभ लिन सक्नुहुन्छ। अरूलाई तपाईहरुले चाहिँ प्रसन्न बनाएर पनि काममा खटेर लाभ लिन सक्नुहुन्छ भन्ने जस्तो अवस्था पनि रहनेछ। आँट हिम्मत तपाईहरुमा बढ्दै जान्छ। हाँके ताकेका काममा सक्रिय भइरहँदा विशेष लाभ पनि मिल्दै जान्छ भन्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। तपाईहरु जति पनि व्यवसायमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, आज कतै लगानी गर्ने सोच विचार पनि तपाईहरुमा आउँछ भन्ने खालको दिन हजुरहरूका लागि रहनेछ। हजुरहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ अथवा शिक्षा क्षेत्रमा लागि पर्ने महानुभावहरू हुनुहुन्छ, आज मन अलिकति हलुका हुन्छ। तपाईहरुलाई केही बेलुकातिर खुसी मिल्दै जान्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। तर दिनको सुरुवातमा भने तपाईहरुमा अलिकति केही चुनौती पनि रहन्छ। दिन नै खराब चाहिँ होइन, दिन राम्रो हो। आफूले मेहनतका साथमा अगाडि बढ्नु भएको छ भने लाभ नमिल्ने दिन चाहिँ तपाईहरुका लागि होइन। आजको दिनमा निलो रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरु छात्र छात्राका लागि राम्रो हुन्छ र पश्चिम दिशातिर फर्किएर आफूले स्व अध्ययन गर्दाका लागि अगाडि बढ्ने महानुभावहरूका लागि आजको दिनमा चाहिँ राम्रो हुन्छ भन्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। दैनिकीमा तपाईहरुको परिवर्तन हुन्छ। केही खर्च वर्च आदिमा तपाईहरु चाहिँ पर्न सक्ने खालको दिन पनि रहेको छ। साथीभाइ आदिको लैलैमा आफू लाग्नुपर्छ, साथीभाइ आदिलाई सहयोग गर्नुपर्छ भन्ने खालको दिन पनि छात्र छात्राका लागि देखिएको छ। हजुरहरू जिम्मेवारी व्यक्ति हुनुहुन्छ अथवा जिम्मेवार तपाईहरु हुनुहुन्छ, कुनै पनि त्यस्ता क्षेत्रहरूमा हुनुहुन्छ, महत्त्वपूर्ण क्षेत्रहरूमा भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आज मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहनेछ। आज जस्तो सुकै तपाईहरुले समस्या अथवा चुनौती पर्दाखेरि पनि चुनौतीलाई चिर्दै अगाडि बढ्न सक्नुहुन्छ र तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहेको हो। आफूले नअत्तालिनुहोला, जति धैर्यवान बन्दै अगाडि बढ्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुँदै जान्छ भन्ने समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि।
हजुरहरू जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा अलि बेसी ज्यादा तपाईहरूले सोचमा पर्ने दिन पनि रहेको छ भने आज सकारात्मक सोच पनि तपाईहरूमा आउँछ र सही ठाउँमा सही निर्णय लिएर काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। व्यावसायिक यात्राको सम्भावना हजुरहरूका लागि पनि नकार्न सकिँदैन। तपाईहरूले काममा अनावश्यक प्रतिस्पर्धा गर्नुपर्ने दिन होइन, आवश्यक ठाउँमा आवश्यक प्रतिस्पर्धा हजुरहरूले गर्न सक्नुहुन्छ भन्ने खालको दिन हजुरहरूका लागि रहनेछ। आज दूर दराजका क्षेत्रबाट लाभ नै नमिल्ने दिन पनि तपाईहरूका लागि होइन। तपाईहरू अलि बेसी ज्यादा लाभका लागि आफू एक्टिभ रहनुपर्छ, आफू सङ्घर्षशील बन्नुपर्छ भन्ने यस्तो प्रकारको समय हो भने आज आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ। तामेलीमा परेका कुनै पनि फाइलहरूलाई खोल्नका लागि राम्रो समय तपाईहरुका लागि रहनेछ। लेनदेनको वातावरण पनि तपाईहरुलाई बन्दै जान्छ भन्ने खालको समय पनि रहेको हो। कुनै पनि वाद विवाद आदिबाट तपाईहरु टाढा रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। विपरीत लिङ्गीबाट हजुरहरूलाई केही साथ र सहयोग पनि मिल्छ भन्ने खालको दिन पनि हजुरहरूका लागि रहनेछ। अनावश्यक होइन, आवश्यक ठाउँमा तपाईहरू काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। फाइदाका लागि विशेष योजनाहरू गोप्य राखेर अगाडि बढ्नु आज पनि हजुरहरूका लागि पनि राम्रो हुनेछ। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउने प्रयास नै गर्न सक्छन्, तर दोस्रो व्यक्तिले हार पनि खान्छन् भन्ने खालको दिन पनि हजुरहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले पहेँलो रङको अधिकाधिक प्रयोग गर्नु हजुरहरूका लागि राम्रो हुनु हो। कुनै पनि समस्यामा पर्न लाग्दाखेरि तपाईहरू बच्नु हो, यो कुरामा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। शैक्षिक उन्नति प्रगतिका लागि विशेष आफू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज कुनै पनि समस्यालाई टार्नका लागि दिन नराम्रो होइन। तपाईहरूमा आर्थिक सङ्कट परिरहेको थियो भने आर्थिक सङ्कटलाई पनि तपाईहरूले हटाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। आफूले बोलेका कुराहरू पुरा गर्दै जान सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज शत्रु पक्ष आदिलाई तपाईहरूले सबक सिकाउने दिन पनि रहेको छ भने तपाईहरूले कतै हिँडडुल गर्दै हुनुहुन्छ भने, आफूले सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने अलि धैर्यवान बन्नु अझ तपाईहरूका लागि राम्रो हुनेछ। हुन त कुनै पनि झै झमेला वाद विवाद आदिको किनारा लगाउनका लागि राम्रो उत्कृष्ट समय नभएको दिन होइन। तपाईहरूले मेहनत गरेर अगाडि बढ्नुहोला। आजको दिनमा तपाईहरू जति पनि स्वास्थ्यसँग सम्बन्धित चिन्तामा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि पनि केही लाभयुक्त समय हो भनेर भन्न मिल्छ। तपाईहरूले आज नियमित खर्चमा चाहिँ केही कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। नियमित आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा सक्रिय भइरहँदा राम्रो पनि हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहनेछ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले पनि पहेँलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ भने दक्षिण दिशातिर फर्किएर विशेष आफू काममा अगाडि बढिरहँदा हजुरहरूलाई पनि राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था पनि तपाईहरूका लागि पनि रहनेछ। आफूले बोलेका कुराहरू तपाईहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको हो। आजको दिनमा आफ्नै बलबुतामा काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हुन त कर्मचारी वर्गका लागि पनि नराम्रो समय होइन। आफूले विशेष खटेर अगाडि बढ्नुहोला, तपाईहरूलाई केही राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि, इष्ट देवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि।
हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। हजुरहरूले आजको दिनमा अत्याधिक धैर्यवान बन्नुपर्नेछ। छिटो छिटो आफूले कसैलाई केही कुरा भनिहाल्दा दोस्रो व्यक्तिले तपाईहरूलाई केही अप्ठ्यारो मान्छन् कि भन्ने यस्तो अवस्था रहनेछ। सोच र विषयवस्तुप्रति मन केन्द्रित तपाईहरूको हुँदै जान्छ भन्ने खालको दिन पनि रहेको हो। गोपनीय ढङ्गले गरिएको कामबाट हजुरहरूलाई लाभ मिल्छ भन्ने दिन तपाईहरूका लागि पनि रहनेछ। आफूले गोप्य तरिकाले अगाडि बढ्नुपर्नेछ। सुखद समाचारले अझ तपाईहरूलाई उत्साह बढ्दै जान्छ भन्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहनेछ। पढाइ लेखाइप्रति तपाईहरूको अलि बेसी ज्यादा चासो रहन्छ भन्ने खालको दिन हो। तर आज हरेक ठाउँमा तपाईहरूले कार्यक्षेत्रहरूमा सक्रिय रहिरहँदा सतर्क पनि रहनुपर्नेछ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन नसक्ने दिन चाहिँ होइन, तर तपाईहरुमा केही कमी कमजोरी छन् भने त्यसलाई सुधार गरेर अगाडि बढ्नुपर्नेछ। अल्छी गरेर बस्नु तपाईहरुका लागि राम्रो हुँदैन। अब अल्छी नै गरेर बस्नुहुन्छ भने चाहिँ फेरि भन्न सकिँदैन, अप्ठ्यारो पनि पर्न सक्छ। तपाईहरु अलि जागरुक भएर अगाडि बढ्नुपर्नेछ। आज चुप लागेर कसैलाई केही नभनिकन बस्दाखेरि पनि दोस्रो व्यक्तिले केही कुराहरू प्याच्च तपाईहरुलाई भन्ने दिन पनि रहेको छ। गुरुजन आदिको विशेष साथ र सहयोग तपाईहरुलाई मिल्ने दिन पनि रहेको छ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका हजुरहरूलाई मिल्दै जान्छ भन्ने खालको समय रहेको हो। प्रतिष्ठायुक्त कुनै पनि काममा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुहोला। आज घरिघरि तपाईहरु आत्तिन सक्ने खालको समय पनि रहेको छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहेको हो। लगनशील तपाईहरु बनेर अगाडि बढ्नुपर्छ। तपाईहरु आज वाहन अथवा सवारी साधन आदिको प्रयोग गर्दाखेरि पनि अलि सतर्क रहनुपर्छ भन्ने खालको समय रहेको छ। केही अवसर पनि प्राप्त हुने दिन तपाईहरुका लागि रहन्छ, तर अवसर प्राप्त भइरहँदा अलि होसियारी पनि आफूले अपनाउनु पर्नेछ। गोपनीयता भङ्ग हुने दिन हजुरहरूका लागि रहनेछ। हजुरहरूको भित्री कुराहरू कसैले कसै कहाँ गएर गरिदिन सक्छन् अथवा तपाईहरुको ज्यादा चियो चर्चो गर्ने व्यक्ति एक्टिभ हुन सक्छन्। तपाईहरुलाई गिराउने अथवा तपाईहरुलाई नराम्रो गर्न खोज्ने व्यक्तिहरू अलि सक्रिय रहन सक्छन् भन्ने यस्तो अवस्था रहनेछ। आज तपाईहरुले चाहिँ वाहन आदि खरिद बिक्री गर्दै हुनुहुन्छ भने विशेष होस पुर्याउनुपर्छ। खरिद गर्ने समय पनि तपाईहरुका लागि पूर्ण रूपमा उत्तम समय चाहिँ होइन, कतै आफू महँगोमा पर्न सकिन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरुले आफूले काममा अगाडि बढिरहँदाखेरि दोस्रो व्यक्तिबाट ज्यादा मद्दत लिनुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुले रचनात्मक कार्यमा आफू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। गुरुजन आदिलाई तपाईहरुले खुसी बनाउनु पर्ने दिन पनि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गले विशेष पठन पाठनमा अगाडि बढिरहँदा मध्यम भाग्यबल भएको समय भएका कारणले गर्दा घरिघरि भुलक्कड बानी पनि तपाईहरुमा रहन्छ भन्ने यस्तो अवस्था रहनेछ। आज ज्यादा सोचाइमा तपाईहरु पर्ने र आफू एकोहोरो बन्ने समय पनि रहेको छ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। अलि तपाईहरुले एक्टिभ रहने प्रयास गर्नुहोला। हजुरहरू जति पनि घरभन्दा टाढा रहने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष काममा खट्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। प्रवास क्षेत्रमा रहेर काममा सक्रिय भइरहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले कुनै पनि उत्पादनमूलक काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ अथवा कृषि क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। नआत्तिकन तपाईहरु काममा अगाडि बढ्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरुले अन्य दिनभन्दा ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ। हुन त काम बिग्रने डर भने तपाईहरुमा रहिरहने दिन पनि रहेको छ। आज सम्झौताले खिन्नता बढाउने दिन तपाईहरुका लागि हो, तर बुद्धिको सही उपयोग हुन सके तपाईहरुलाई नराम्रो नै हुन्छ भन्ने समय पनि होइन। तर बुद्धिको सही उपयोग गर्न भने अलिक गाह्रो पर्छ। तपाईहरु दिग्भ्रमित हुन सक्ने खालको दिन पनि रहेको छ। घरिघरि आफू चाहिँ कोही व्यक्तिहरूबाट प्रभावित पनि बन्न सकिन्छ। अरू दोस्रो व्यक्तिले आफूलाई केही नराम्रो वचन लगाउने दिन पनि रहेको हो। लक्ष्य पहिल्याउने क्षमतामा तपाईहरुले अलि वृद्धि गरेर अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। परिवारजन अथवा बन्धुबान्धवका बीचमा तपाईहरूले सम्बन्धलाई राम्रो बनाउने प्रयास गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आफूले अत्तालिनु हुँदैन। जति तपाईहरू धैर्यवान बनेर अगाडि बढ्नुहुन्छ त्यति नै राम्रो हुँदै जानेछ। सतर्क भएर व्यवहार गर्न सके हजुरहरूलाई राम्रो हुन्छ। आफू व्यवहारिक बन्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। हुन त विगतमा भएका आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्ने मौका तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पूर्ण रूपमा हो भनेर भन्न मिल्दैन। हुन त तपाईहरूलाई नराम्रै हुन्छ भनेर भन्न सक्ने समय पनि होइन, तर पनि घरिघरि तपाईहरूलाई चाहिँ अलि शङ्का उपशङ्काहरू ज्यादा रहन्छ र दोस्रो व्यक्तिबाट आफूले ज्यादा मायाको अपेक्षा गरिन्छ भन्ने खालको दिन पनि रहेको छ। तर आज यसको ठिक विपरीत फल तपाईहरूलाई मिल्छ कि भन्ने खालको दिन पनि रहेको छ। घिउ कलरको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा अगाडि बढ्नु नै तपाईहरूका लागि अलिकति भए पनि केही राम्रो हुनु हो। दैनिक काममा ज्यादा खट्नुपर्ने अवस्था पनि आउन सक्ने दिन तपाईहरूका लागि रहनेछ। कृषिजन्य कामबाट लाभ नै नहुने दिन चाहिँ तपाईहरूका लागि होइन, तर आफू सम्हालिएर काममा अगाडि बढ्नुपर्छ, आफू ज्यादा खट्नुपर्छ भन्ने खालको समय कृषक वर्गका लागि देखिएको छ। आफू ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको दिन पनि हजुरहरूका लागि रहनेछ। आफ्नो शरीरमा उत्पन्न भइरहेका केही कमी कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। विगतको गल्ती कमी कमजोरी आदिलाई सुधार गर्न सक्ने दिन पनि हजुरहरूका लागि रहनेछ। आज बन्धु बान्धव आदिसँग बोल्दा तपाईहरूले अलि सतर्क रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ र धैर्यवान बनेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। परिवारका सदस्य आदिसँगको सम्बन्धलाई राम्रो बनाउने प्रयास तपाईहरूले गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफ्नो गल्ती सुधार गरेर अगाडि बढ्दा अझ राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। जग्गा जमिन आदिको कारोबार गर्दै हुनुहुन्छ भने अलि सचेत भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। न्यायिक कार्यमा तपाईहरूलाई पूर्ण असफलता नै मिल्छ भनेर भन्न सक्ने समय त होइन, तर तपाईहरूले अरूको लागि न्यायका लागि अगाडि बढ्नुपर्छ भन्ने यस्तो अवस्था रहनेछ। तर आफ्नो क्षेत्र मुद्दा मामिलाको क्षेत्रमा हो भने तपाईहरूलाई अलिक गाह्रो पर्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। आजको दिनमा तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले उत्तर दिशातिर फर्किएर अध्ययनमा जोड दिनुपर्छ अनि राम्रो हुन्छ भन्ने यस्तो अवस्था पनि तपाईहरूका लागि रहनेछ। आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्नुपर्ने अवस्था पनि आउनेछ। तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ अलि सतर्क रहनुपर्छ भन्ने खालको समय तपाईहरूका लागि चाहिँ रहेको देखिन्छ। खानपानमा पनि अलि सुधार ल्याउनु राम्रो हुनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
लिब्रा तुला राशि।
हजुरहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले अलि बेसी ज्यादा पराक्रम देखाउनु पर्ने दिन पनि रहेको छ। देखाएर मात्र हुँदैन, आफूले सही ठाउँमा कर्म गरेर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो पनि हुनेछ। उत्साह र उमङ्गमा पनि वृद्धि हुँदै जान्छ भन्ने खालको समय हजुरहरूका लागि रहनेछ। देवालय, मठ, मन्दिर आदिमा तपाईहरूले विशेष ध्यान केन्द्रित गर्न सक्ने खालको दिन पनि रहेको छ अथवा धार्मिक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन्छ भन्ने खालको दिन रहेको छ। सार्वजनिक प्रतिष्ठानको दर्शन भ्रमण आदिबाट हजुरहरूलाई आत्मसन्तुष्टि मिल्छ। आज तपाईहरूले सही ठाउँमा सही कर्म गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। आजको दिनमा आफूले नयाँ नयाँ क्षेत्रको अवलोकन गर्दा मनमा शान्तिको अनुभूति हुन्छ भन्ने खालको दिन पनि हजुरहरूका लागि रहनेछ। मित्रवर्ग र बन्धुबान्धव आदिबाट साथ र सहयोगको अपेक्षा तपाईहरूले गर्न सक्नुहुन्छ, साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले आज दोस्रो व्यक्तिलाई खुसी दिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। देवालय, मठ, मन्दिर आदि तीर्थ व्रत आदिमा तपाईहरूको रुचि बढ्ने भएका कारणले गर्दाखेरि पनि आज तपाईहरूलाई आत्मसन्तुष्टि मिल्दै मिल्दै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। अर्थ लाभका केही अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्ने समय पनि हो भने आज दोस्रो व्यक्तिबाट तपाईहरू प्रभावित हुने दिन पनि रहेको छ। तपाईहरूले आज कुनै पनि कर्मचारी वर्ग हुनुहुन्छ र तपाईहरू काममा सक्रिय भइराख्नु भएको छ भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। अधिकार प्राप्तिका लागि ज्यादा सङ्घर्ष गर्नुपर्छ, ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्छ, हरेक ठाउँमा प्रतिस्पर्धा गरेर मेहनती बनेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आज घरिघरि तपाईहरूमा मानसिक तनाव पनि रहन्छ, तर सही ठाउँमा तपाईहरूले कर्म गरेर अगाडि बढ्दा लाभ नै नमिल्ने भन्ने खालको समय चाहिँ तपाईहरूका लागि होइन। आफूले कोही व्यक्तिहरूका कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ दोस्रो व्यक्तिका काममा भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। हुन त हजुरहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ र काममा सक्रिय भइरहने महानुभावहरू हुनुहुन्छ, दोस्रो व्यक्तिका लागि सहयोग नगर्ने दिन तपाईहरूका लागि होइन, आफूले सहयोग गर्न सक्नुहुन्छ र तपाईहरूले लाभ नै नलिने भन्ने खालको समय पनि होइन। तपाईहरू आफू सक्रिय भएर अगाडि बढिरहँदा राम्रो हुँदै हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। गृहिणी वर्गका लागि पनि घरायसी काम धन्दा आदिमा दिलचस्पी नहुने दिन पनि होइन कि तपाईहरूले अलि बेसी ज्यादा मेहनत गर्नु पर्ला, खट्नु पर्ला, यो अलग कुरा हो। अरू दोस्रो व्यक्तिलाई तपाईहरूले पनि खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय गृहिणी वर्गका लागि पनि रहेको छ। हरियो रङको प्रयोग गर्दै आफूले दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको दिन पनि रहेको छ। र तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय होइन, शिक्षा क्षेत्रमा सक्रिय रहिरहनुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। अलिकति थोरै मानसिक तनाव चाहिँ रहन्छ, तर पनि लाभ नमिल्ने दिन तपाईहरूका लागि होइन। पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय हो। प्रेम सम्बन्धलाई तपाईहरूले राम्रो बनाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धा र तपाईहरूले सङ्घर्षमा विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। हरेक ठाउँमा तपाईहरू अगाडि बढिरहनुपर्छ, दोस्रो व्यक्तिलाई खुसी दिनुपर्छ भन्ने खालको समय पनि रहेको छ भने तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो हुन्छ, जति पनि हुनुहुन्छ राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्तनाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा ज्यादा तपाईहरूले मेहनत गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। आफूले गरेका दैनिक काम धन्दा आदिबाट लाभ नै नलिने भन्ने खालको समय तपाईहरूका लागि होइन। आज आफ्नो विचारलाई तौलिएर मात्र व्यक्त गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। हुन त हजुरहरूले ठिक समयमा सही निर्णय लिनु राम्रो हुन्छ, तर सही समयमा निर्णय लिन चाहिँ अलि सकिन्छ भन्ने खालको समय होइन। कार्य सम्पादन गर्ने क्षमतामा वृद्धि नै नहुने भन्ने खालको दिन चाहिँ होइन, तर घरिघरि तपाईहरूले चाहिँ हेलचाक्राइ गर्ने समय पनि रहेको छ। त्यत्तिकै लत्तर खाजी आफूले रहेर काममा अगाडि बढ्ने यस्तो अवस्था पनि रहन सक्नेछ। शत्रुले पनि काममा तपाईहरुलाई पूर्ण रूपमा साथ दिन्छन् भनेर भन्न सक्ने अलि अवस्था होइन। आजको दिनमा झन बिगार्न सक्छन्, झन दोस्रो व्यक्तिले तपाईहरुलाई नराम्रो गर्न सक्छन् भन्ने यस्तो अवस्था रहनेछ। मोज मज्जा र राम रमाइलो आदिमा तपाईहरुले धन खर्च गर्न सक्ने खालको दिन पनि रहेको छ। आज घरिघरि तपाईहरुको मन हौसन सक्छ, रौसन सक्छ भन्ने खालको समय रहेको हो। आफूले सोचेका कुनै पनि काम धन्दा आदिमा ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। आफ्नो क्षेत्रमा साख जोगाउन तपाईहरुले निकै मेहनत गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। दोस्रो व्यक्तिले आफूलाई के भन्ला कसो भन्ला भनेर ज्यादा विचार पुर्याउनु पर्ने खालको दिन पनि तपाईहरुका लागि रहनेछ। आफ्नो पेसा अथवा व्यवसाय आदिका क्षेत्रमा विशेष सक्रिय रहनुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको दिन पनि हो भने मेहनतले राम्रो प्रतिष्ठा आर्जन गर्न नसक्ने खालको दिन चाहिँ होइन, तर आजको दिनमा प्रतिष्ठा प्राप्तिका लागि अलि सङ्घर्ष पनि गर्नुपर्छ भन्ने खालको दिन चाहिँ तपाईहरुका लागि रहनेछ। तपाईहरुमा विपरीत निर्णय हुन सक्छ भन्ने खालको दिन पनि रहेको हो। सही ठाउँमा सही निर्णय गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज विचारलाई तौलिएर मात्र व्यक्त गर्नु राम्रो हुन्छ। हरेक ठाउँमा यो कुरामा ध्यान दिनुहोला भने सोचेकै समयमा काम बनाउन अलिक गाह्रो दिन पनि तपाईहरुका लागि रहनेछ। आफ्नो पेसा व्यवसायलाई तपाईहरुले निरन्तर अलिकति ज्यादा खटेर अगाडि बढ्नुपर्छ, त्यसलाई लिएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि हो भने नजिकका व्यक्ति आदिका कुनै पनि समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा विपरीत निर्णय तपाईहरुले गर्नु राम्रो हुँदैन। मोज मज्जा आदिमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्नका लागि अलिक गाह्रो पर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आफ्नै बलबुतामा तपाईहरु काममा अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। हुन त आत्मबल र हिम्मतमा केही कमी आउँछ भन्ने खालको दिन पनि तपाईहरुका लागि रहनेछ। सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरुले अलि बेसी ज्यादा घरायसी काम धन्दा आदिमा व्यस्त रहनुपर्ने खालको दिन पनि रहेको हो। जति पनि कुटुम्ब पक्ष आदिका काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि भने खासै नराम्रो समय हो भनेर भन्न मिल्दैन। तर हजुरहरू छात्र छात्रा विद्यार्थी वर्गमा भने केही कमी कमजोरी आज पनि रहन्छ भन्ने खालको दिन तपाईहरुका लागि रहनेछ। त्यसै त्यसै तपाईहरुको मन मर्न सक्ने, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो तपाईहरुमा पर्न सक्ने खालको दिन चाहिँ रहेको छ। आजको दिनमा तपाईहरु जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ एक अर्कालाई बुझ्ने प्रयास गर्नुपर्छ भन्ने खालको दिन तपाईहरुका लागि रहनेछ। सानोतिनो प्रयास आफूले गरिरहनुपर्छ भन्ने खालको दिन पनि हजुरहरूका लागि रहनेछ। आजको दिनमा अलि धारिला हात हतियार आदिको प्रयोगमा सचेत रहनुपर्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि।
जति पनि हजुरहरू धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम धन लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा ज्यादा तपाईहरुले प्रयास गर्नुपर्ने खालको दिन पनि रहेको हो। आफूले अरूको सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरूमा इच्छा शक्ति बढ्दै जान्छ भन्ने खालको दिन हो। अलिकति केही लाभ कुनै पनि वस्तु गर्नुभयो भने अझै धेरै लाभका लागि तपाईहरु सक्रिय रहने खालको दिन पनि रहेको छ। मान सम्मान र प्रतिष्ठा बढ्दै जान्छ भन्ने खालको दिन हजुरहरूका लागि रहनेछ। आफूले हाँके ताकेका काम धन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको दिन तपाईहरुका लागि रहनेछ। लेनदेन र व्यवसाय आदिका क्षेत्रमा तपाईहरु ज्यादा खट्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि रहेको छ। आफूले बोली वचन आदिमा सुमधुरता ल्याउन सक्ने खालको दिन तपाईहरुका लागि हो भने आज मनमा उत्साह र उमङ्गमा वृद्धि हुँदै जान्छ भन्ने खालको दिन पनि हजुरहरूका लागि रहनेछ। तपाईहरुलाई नयाँ कामको प्रस्ताव आउन सक्छ भन्ने खालको दिन पनि रहेको हो। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउने दिन पनि तपाईहरुका लागि रहनेछ। बिछोडिएका आफन्तजनसँग हजुरहरूले भेटघाट गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। आफूले दैनिक कुनै पनि काम धन्दा आदिमा ज्यादा जसो व्यस्त भइरहनुपर्छ भन्ने खालको दिन पनि रहेको हो। शुभ काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सक्ने खालको दिन पनि रहेको हो। आज कुनै पनि रचनात्मक कार्यमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूले आजको दिनमा इच्छा आकांक्षाहरू परिपूर्ण गर्न सक्ने खालको दिन पनि रहेको छ भने महिला वा मित्रवर्ग आदिबाट सामान्य रूपमा तपाईहरूले साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। हुन त आज साझेदारी रूपमा कुनै पनि काममा सक्रिय भइरहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। आजको दिनमा तपाईहरू जति पनि घरायसी काम धन्दा आदिमा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले ज्यादा खट्नुपर्छ काममा भन्ने खालको समय पनि रहेको छ। हजुरहरू गृहिणी वर्गले दोस्रो व्यक्तिलाई सन्तुष्टि बनाउनुपर्छ अथवा सन्तुष्ट बनाउनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आज जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले कडा मेहनत गर्दाखेरि लाभ नमिल्ने खालको दिन चाहिँ होइन, तर आफूले अलि बेसी ज्यादा परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। स्वास्थ्यमा देखा परेका विविध समस्याहरू थियो भने यसमा सुधार आउँदै जान्छ अनि हजुरहरूलाई पनि अलिकति केही राम्रो हुन्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। आफूले खान पानमा विशेष सुधार ल्याउन सक्ने दिन पनि हजुरहरूका लागि रहेको हो। आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको हो। आज हुन त घरायसी काममा तपाईहरू ज्यादा व्यस्त रहनुपर्ने खालको दिन पनि रहेको छ। आजको दिनमा आफूले जति पनि काम धन्दा आदिमा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, नयाँ पुराना जस्तो सुकै काममा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, अग्रज व्यक्तिको आशीर्वाद लिनु तपाईहरूका लागि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूले घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा पनि विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरू जति पनि स्वास्थ्य समस्या पर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूलाई अलिकति केही हलुका महसुस हुन्छ, तपाईहरू अलिकति फुर्तिलो तरिकाले काममा अगाडि पनि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आज धेरै अत्तालिने काम तपाईहरूले गर्नु हुँदैन भने प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई पनि लाभ नै नमिल्ने भन्ने खालको दिन होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
क्याप्रिकन मकर राशि।
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि के कस्तो दिन रहन्छ त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा विभिन्न चुनौतीहरू तपाईहरूमा नपर्ने दिन होइन, तर चुनौतीहरूबाट डराउनु पर्ने दिन पनि तपाईहरूका लागि होइन। आज चुनौतीहरूलाई पन्छाउँदै रोकिएको काम बनाउन सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। हुन त तपाईहरूले अरूका काम धन्दा आदिमा आफू व्यस्त रहिदिनु पर्ने अवस्था पनि आउँछ अनि आफ्नो काम त्यत्तिकै थाती रहने यस्तो प्रकारको समय पनि एक प्रकारले हेर्दा देखिन्छ। आज जुन काम तपाईहरूले सोच्नु भएको थियो त्योभन्दा विपरीत आफूले गर्नुपर्ने अवस्था पनि आउन सक्ने दिन तपाईहरूका लागि रहनेछ। टाढाको यात्राको अवसर जुट्ने समय तपाईहरूका लागि होइन भनेर भन्न मिल्दैन। त्यसैले तपाईहरूले केही योजना बनाउनु भएको थियो, पहिले पहिले आफूले केही मेहनत गर्नुभएको थियो भने केही अवसरहरू पनि तपाईहरूले प्राप्त सक्नुहुन्छ, आफू अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय चाहिँ तपाईहरुका लागि देखिन्छ। स्वास्थ्यप्रति तपाईहरुले सतर्क रहनु भएन भने चाहिँ केही अप्ठ्यारो स्थिति आउँछ भन्ने यस्तो अवस्था पनि देखिन्छ। तर बेलैमा सचेतता अपनाउनुहुन्छ, तपाईहरुले खानपानमा सुधार गर्नुहुन्छ भने हजुरहरूलाई राम्रो हुँदै जान्छ। व्यवसायका लागि कतै लगानी बढाउने विचार गर्दै हुनुहुन्छ भने नयाँ ठाउँमा लगानी गर्नु चाहिँ तपाईहरुका लागि त्यति राम्रो हुँदैन। आजको दिनमा विशेष भेटघाट आदिमा अल्मलिने समय पनि रहेको छ भने तपाईहरुले नयाँ नयाँ व्यक्तिहरूसँग चिनजान परिचय गर्न सक्ने दिन त हो, तर केही अवसर उनीहरूले ल्याउँछन् र तपाईहरु मक्ख परेर त्यसलाई स्वीकार गर्नुहुन्छ भने आफू अप्ठ्यारोमा पर्न सकिन्छ भन्ने यस्तो प्रकारको समय पनि तपाईहरुका लागि रहनेछ। घरिघरि तपाईहरु अल्मलिन सक्ने खालको समय पनि रहेको हो। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्ने दिन पनि रहेको छ। केही चुनौतीहरू तपाईहरुमा देखिन्छ भन्ने खालको दिन तपाईहरुका लागि रहेको हो। आज स्वाभिमानको रक्षाका लागि तपाईहरु अलि बेसी ज्यादा खट्नुपर्छ भन्ने दिन पनि रहेको छ। आज दोस्रो व्यक्तिले आफूलाई केही कुरा भन्छन् कि केही वचन लाउँछन् कि भन्ने खालको समय पनि रहेको हो। दिगो आम्दानी हुने कुनै पनि काममा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। तर तपाईहरुले धेरै ठुलो लोभ पनि गर्दै हुनुहुन्छ भने विशेष होस पुर्याउनु होला। धेरै ठुल्ठुला इच्छा आकांक्षा पनि राख्नु हुँदैन। ठिक्क तरिकाले तपाईहरु अगाडि बढ्नुपर्छ भन्ने यस्तो अवस्था रहेको हो। जति काममा अगाडि बढ्नुहुन्छ त्यति अप्ठ्यारा स्थिति परिस्थिति चाहिँ तपाईहरुमा आज आउँछ भन्ने खालको दिन पनि रहेको हो। समयमै महत्त्वपूर्ण काममा अगाडि बढ्ने प्रयास गर्नुपर्छ। बेलैमा तपाईहरुले चाहिँ अघि बढ्नुहोला। आज टाढिएका मित्रजन तपाईहरुसँग नजिक हुने समय हो भने नजिक भएका मित्रजन टाढिने समय रहेको छ। त्यसैले तपाईहरुले आज बोल्दा कसैलाई केही कुराहरू भन्दा अलि सतर्क रहनुपर्छ भन्ने यस्तो अवस्था हो भने नियमित खानपान आदिलाई सुधार गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ प्रवास क्षेत्रमा भने तपाईहरुले चाहिँ प्रवास क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरुले आफूले गरेका कामबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। श्रमिक वर्गले विशेष प्रवास क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। घर बाहिरका काममा तपाईहरुलाई ज्यादा खट्ने चाहिँ विचार आउँछ भन्ने यस्तो अवस्था पनि रहेको हो। धर्म कर्मप्रति तपाईहरुले अलि बेसी ज्यादा चासो दिनुपर्छ। समाज सेवा तपाईहरुले गर्नुपर्छ भन्ने यस्तो दिन पनि तपाईहरुका लागि रहनेछ। आफूले मन पराएका व्यक्तिका कुनै पनि काममा तपाईहरु आफू खट्तिनुपर्ने अवस्था पनि आउँछ। ज्यादा तर्क वितर्क आदि आफूले गर्नुपर्ने यस्तो अवस्था पनि देखिन्छ। हरेक ठाउँमा प्रतिस्पर्धा तपाईहरुले गर्नुपर्ने दिन पनि रहेको हो। आजको दिनमा आफू जति सतर्क भएर अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरुका लागि राम्रो हुन्छ भन्ने यस्तो अवस्था पनि रहेको हो। हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा आफू सक्रिय भएर अगाडि बढ्दा तपाईहरुलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था पनि रहेको हो। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा आफू सक्रिय भएर अगाडि बढ्दा विशेष तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कन्या राशि, इष्ट देवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि।
जति पनि हजुरहरू कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। लामो समयदेखि प्रतीक्षा गरिएको कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्छ कि भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आफूले ज्यादा काममा सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि हजुरहरूका लागि रहनेछ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि हजुरहरूका लागि रहनेछ। आफ्नै दैनिक काम धन्दा आदिमा ज्यादा आफू व्यस्त रहिदिनु पर्ने समय पनि रहेको हो भने श्रमिक वर्गका लागि श्रमको उचित मूल्य नमिल्ने दिन तपाईहरूका लागि होइन। आज श्रमको उचित मूल्याङ्कन तपाईहरूको हुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा आफूले गरेका कामबाट विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि।
रहेका कारणले गर्दा समय उत्साहवर्धक भएका कारणले गर्दा आफू चुप लागेर बस्नु तपाईहरुका लागि राम्रो हुँदैन। जति अल्छी गर्नुहुन्छ त्यति नै अप्ठ्यारोमा आफू पर्न सकिन्छ। आफू ज्यादा व्यापार व्यवसायमा हुनुहुन्छ भने व्यस्त रहनुपर्ने यस्तो अवस्था पनि रहेको हो। फाइदाका लागि विशेष सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। आम्दानीका केही नयाँ स्रोत तपाईहरुले फेला पार्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। आफूले उठ्नुपर्ने रकमलाई हात लगाउन सक्ने खालको दिन पनि तपाईहरुका लागि रहेको छ। पितृधन आदिको उपयोगबाट विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। नयाँ ज्ञान तपाईहरुले प्राप्त गर्ने दिन पनि रहेको छ भने आजको दिनमा नयाँ नयाँ क्षेत्रहरूमा अगाडि बढ्ने सोच विचार तपाईहरुमा आउन सक्ने दिन पनि रहेको छ भने दाम नाम इनाम हात पार्ने मौका तपाईहरुलाई मिल्छ भन्ने खालको दिन पनि रहेको हो। आफूले पितृधन आदिको उपयोगबाट विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। घरायसी कुनै पनि काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुहुन्छ भनेपछि तपाईहरुलाई लाभ प्राप्त हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा आफूले चाहिँ श्रमको चाहिँ उचित मूल्य पाउने भएका कारणले गर्दा तपाईहरु कतै प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ। आज जति धैर्य धारण गरेर अगाडि बढ्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय चाहिँ रहेको छ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। आजको दिनमा जति पनि तपाईहरू चाहिँ जस्तै कर्मचारी वर्ग हुनुहुन्छ, आफूले काममा खटिराख्नु भएको छ, हजुरहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफूले आँटेका हाँकेका ताकेका कुनै पनि महत्त्वपूर्ण काममा तपाईहरू सक्रिय भइरहँदा राम्रो हुनेछ। मनोरञ्जन आदिमा तपाईहरू सहभागी बन्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। आज निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको दिन रहेको छ भने पश्चिम दिशातिर फर्किएर दैनिक काममा तपाईहरू सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भनेपछि हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। आफ्नै बलबुतामा तपाईहरू काममा ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको दिन पनि रहेको हो। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले पनि निलो रङको प्रयोग गर्नुहुन्छ भने विशेष हजुरहरूलाई ऊर्जा मिल्छ भन्ने खालको समय हो। तपाईहरूमा पनि साहस बढ्छ। अलिकति अग्रज महानुभावहरूबाट आशीर्वाद लिनुहुन्छ भने राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। हजुरहरू जति पनि चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ, सरुवा बढुवा आदिका लागि आफूले केही प्रयास गर्नुभएको छ, मेहनत गर्नुभएको छ भनेपछि तपाईहरूलाई पनि लाभ मिल्दै जान्छ। कृषि क्षेत्रमा रहने महानुभावहरूलाई केही ऊर्जा मिल्छ भन्ने खालको दिन पनि रहेको छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
पाइसेस मीन राशि।
हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले अलि बेसी ज्यादा गहिरिएर सोच्नुपर्ने दिन रहेको छ कामका बारेमा। जस्तै आफूले गर्ने दैनिक काम धन्दा आदिका बारेमा तपाईहरूले ज्यादा खट्नुपर्छ भन्ने यस्तो प्रकारको समय हो भने आफूले गरिएको कामको राम्रो मूल्याङ्कन पनि तपाईहरूबाट हुनेछ। आम्दानी बढाउन सक्ने खालको समय तपाईहरूका लागि रहेको हो भने परिवारजन आदिका आवश्यकता तपाईहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि हजुरहरूका लागि रहनेछ। आज आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहनेछ। समुदायको हक हित आदिको संरक्षण गर्दै आफ्ना काम धन्दा आदिमा अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। अरूको भलाइ तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ।
आफ्नै बलबुतामा हजुरहरूले काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सघाउने दिन पनि तपाईहरुका लागि रहनेछ। जति लगनशील भएर अगाडि बढ्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। कीर्तिमानी काम तपाईहरुले गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। प्रतिष्ठित काम गर्ने मौका हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज दोस्रो व्यक्तिलाई हजुरहरूले खुसी दिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। आज दाम, इनाम र प्रतिष्ठा कमाउने बेला हजुरहरूका लागि रहनेछ। आज धेरै व्यक्तिसँग हजुरहरूले घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज घरायसी प्रयोजनका कुनै पनि काम धन्दा आदिमा सक्रिय भइरहँदा हजुरहरूलाई केही खुसी मिल्छ भन्ने खालको दिन पनि रहेको छ। आज जति जति आफ्ना काममा सक्रिय भएर अगाडि बढ्नुहुन्छ त्यति त्यति नै हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। प्रेमी प्रेमिकाका लागि भइरहेका विविध समस्या आदिमा हल हुन्छ भन्ने खालको समय हो। भन्नुको मतलब समस्याको हल हुनेछ। हजुरहरूमा मनमा शान्ति, शरीरमा कान्ति उत्पन्न हुन सक्ने खालको समय हो। तपाईहरूले अलिकति हसिलो मुहार बनाएर अगाडि बढ्न सक्ने खालको दिन पनि रहेको छ। तपाईहरू ज्यादा चिन्तामा परिरहनु भएको थियो भने आजको दिनमा तपाईहरूको त्यो चिन्ता हट्दै जान्छ भन्ने खालको दिन पनि रहेको हो। हजुरहरू आत्तिनु चाहिँ हुँदैन। आफूले जस्तै कुनै पनि दैनिक काम धन्दा आदिमा ज्यादा सक्रिय रहनुहुन्छ भनेपछि राम्रो पनि हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। प्रवास क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि पनि राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। आजको दिनमा सबैको भलाइ हुने काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। कीर्तिमानी काममा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा हल्का रातो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनुहुन्छ भनेपछि हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय हो भने दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहँदा तपाईहरूलाई राम्रो हुन्छ। जति पनि हजुरहरू छात्र छात्रा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ, प्रयासमा सफलता पनि मिल्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा समय उत्साहवर्धक तपाईहरूका लागि रहनेछ र खान पानको समय पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आज कतै यात्राका लागि योजना बनाउँदै हुनुहुन्छ भने नराम्रो समय होइन अनि प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय छ। तपाईहरूले आफ्नो कर्म क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भने मातृपक्षबाट पनि लाभ लिने समय हो। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि। इष्टदेव काल भैरव। कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।